Good evening everybody. र आज भनेको अल्काली अल्कलाइन अर्थ मेटल पढाउँछु। र पिरियोडिक टेबलमा फर्स्ट ए र सेकेन्ड ए जुन छ नि, त्यो ग्रुपलाई अल्काली र अल्कलाइन अर्थ मेटल भनिन्छ। र हामी पिरियोडिक टेबल बनाउँछौँ। र पिरियोडिक टेबल बनाएपछि त्यहाँबाट क्लियर देखिन्छ हेर्ने। रफली हामी पिरियोडिक टेबल यहाँ बनाउँछौँ यो हेर्ने। यो रफली हो। र यो ग्रुपलाई एस ब्लक भनिन्छ, यसलाई पी, यसलाई भनिन्छ डी एन्ड यसलाई भनिन्छ एफ। र यो एस ब्लक एलिमेन्टलाई यहाँ नै यसलाई दुई डिभिजन गर्न सकिन्छ। यो भनेको फर्स्ट ए र यो भनेको सेकेन्ड ए हो। र फर्स्ट एमा नि हेर्ने,
होइन, स्कुल
यो भनेको hydrogen, lithium, sodium, rubidium, calcium,
difference of हरियो हरियो जुन जुन हरियो त्यो चाहिँ अनलाइन अब।
francium हो। यो helium, hydrogen, lithium, sodium, rubidium, calcium, francium. त्यसपछि हुन्छन् बेरिलियम, म्याग्नेसियम, क्याल्सियम।
आफ्नै छ।
क्याल्सियमसम्म हामीलाई जानकारी हुन्छ। अब नि अब यो जुन जति एलिमेन्ट छ नि, यसलाई फर्स्ट यसलाई यहाँ हेर्ने अल्काली मेटल्स र यसलाई भनिन्छन् alkaline earth metal, alkaline earth metals.
यता घाँस पर्छ नि त।
यो जुन फर्स्ट को जुन अल्काली मेटल हो त्यसमा नि हाइड्रोजन, हाइड्रोजन भनेको ग्यास हो।
अस्ति आँखाले खाने कि भरेन।
हाइड्रोजन बाहेक lithium, sodium, rubidium, calcium, francium यी जति छ नि सबै मेटल हो एक्सेप्ट हाइड्रोजन। अब अल्काली मेटलमा आएपछि हेर्ने इन्ट्रोडक्सनमा अब यहाँ अल्काली मेटल भन्नुको के हो? पहिला अल्काली मेटल्स भनेको के हो?
अलिकति क्लोज गरिदिनु ल सर।
भन्नुहुन्छ सर।
भन्नु।
The element which occupies in first A group, first A in a periodic table is called alkali metals. अब नि यहाँ फर्स्ट ए भनेको छ नि, फर्स्ट ए अथवा यसलाई in a periodic table is called alkali metal हो। यहाँ क्लियर देखिन्छ हेर्ने, फर्स्ट ए छ नि त यहाँ, र यो भनेको के हो? यो भनेको पिरियड हो। र यता जति जान्छ यता हेर्ने, यो भनेको ग्रुप हो। ग्रुप भनेको जम्मा 18 वटा हुन्छन् र पिरियड भनेको जम्मा 7 वटा हुन्छन्। अब यसमा हेर्दा त हाइड्रोजन पनि यसमा पर्छ, hydrogen, lithium, sodium, rubidium, calcium, francium. त्यस्तै यहाँ पनि छन् beryllium, magnesium, calcium, scandium, barium, rubidium. यो जति छ नि यो भनेको अल्काली मेटल र अल्कलाइन अर्थ मेटल हो। अब हामी यसमा जान्छौँ क्यारेक्टरिस्टिकमा, Characteristics of alkali metal, alkali metals. यसको के के क्यारेक्टर छ? नम्बर 1 मा आउने, it occupies in first A group, it occupies in a first A in periodic table Periodic table. सेकेन्डमा आउने, सेकेन्डमा के हुन्छ? यसको जुन इलेक्ट्रोनिक कन्फिगरेसन हो, the electronic configuration of electronic configuration of alkali metal is NS1। यानि यो जुन तलको जुन छ नि लास्टको इलेक्ट्रोन भनेको यसमा 1वटा हुन्छन्, भनेको भ्यालेन्स इलेक्ट्रोन भनेको 1 हो। जस्तै हाइड्रोजनको छ, हाइड्रोजन 1मा छ र हाइड्रोजनको 1मा जुन छ लास्टमा भनेको एउटा इलेक्ट्रोन छ। त्यस्तै लिथियममा हेर्ने 1s दुईटा 2s1 र 2 भनेको के हो? प्रिन्सिपल क्वान्टम नम्बर हो। यो लास्टमा जुन छ नि यो 1 आउँछ। त्यस्तै थर्डमा आउने, थर्डमा all alkali elements are metal except hydrogen। यो जति छ नि यसमा सबै मेटल हो हाइड्रोजन बाहेक, किनभने हाइड्रोजन त थाहै छ, हाइड्रोजन भनेको के हो? ग्यास हो। अब यहाँ फोरमा आउने, फोरमा के हुन्छन्? All alkali metals are monovalent +1 oxidation number. र यो अक्सिडेसन नम्बर के हो? यो नयाँ फर्स्ट सेमेस्टरमा पढेको अक्सिडेसन नम्बर कसरी निकालिन्छन्? र अल अल्काली मेटल्सको 1 हुन्छन्। किन 1 भएको हो? किनभने अल्काली मेटलको भ्यालेन्स इलेक्ट्रोन 1 हुन्छन्। हेर्न न, जस्तै हाइड्रोजनको 1 हो, लिथियमको लास्टमा 1 हो, सोडियमको पनि लास्टमा 1 हो, सबैको लास्टमा हुन्छ। र लास्टमा जुन 1 छ नि त्यो लास्ट इलेक्ट्रोनलाई अथवा भ्यालेन्स इलेक्ट्रोनलाई यहाँ अक्सिडेसन नम्बर 1 बताएको छ। क्लियर छ? यो क्यारेक्टर भएको हो कसको? अल्काली मेटलको। र हामी यसको प्रोपर्टिजमा जान्छौँ। प्रोपर्टिजमा गएपछि हेर्ने केमिकल प्रोपर्टीमा आउँछु। फिजिकल प्रोपर्टी खासै इम्पोर्टेन्ट छैन, किनभने फिजिकल प्रोपर्टी ओन्ली अब यो कस्तो छ, कति टेम्परेचरमा हुन्छ, के हुन्छ। हामीलाई केमिकल प्रोपर्टी चाहिन्छ र केमिकल प्रोपर्टीमा हामी जान्छौँ। यहाँ केमिकल प्रोपर्टिज, र यो केमिकल प्रोपर्टीमा आएपछि हेर्ने यो के हुन्छन्, के गर्छ यसले। केमिकल प्रोपर्टीमा आएपछि reaction with oxygen, oxygen कहाँ हुन्छन्? एयरमा हुन्छन्। एयरमा बढीभन्दा बढी वाटर भेपर हुन्छन्, अक्सिजन हुन्छन्। र हामी यहाँ अक्सिजनको के सोच्छौँ? अब नि अल्काली मेटलमा हामी बढीभन्दा बढी केसँग गर्छौँ? सोडियमसँग गर्छौँ, किनभने त्यहाँ धेरै छन्। अब हाइड्रोजन बाहेक lithium, sodium, potassium, rubidium, calcium, francium हो। र हामी यहाँ बढीभन्दा बढी फोकस गर्नु भनेको सोडियममा गर्छौँ। अब नि when sodium is contact with air to form sodium oxide Sodium oxide which on passed on carbon dioxide gas, on carbon dioxide gas, and finally which is treated with
Sir, please. Sorry.
water to give carbonate containing compound. र हामी यहाँ तिनवटा प्रोसेस मात्र देखाएको हो। पहिला सोडियमलाई वाटरमा यहाँ छाड्ने, त्यो छाडेपछि के हुन्छ, एयरसँग रिएक्सन गर्छ। त्यो रिएक्सन अब हेर्ने सोडियम अक्साइड बनाएको हो र त्यो अक्साइड बनाएपछि कार्बन डाइअक्साइड त्यहाँ पास गरेको हो क्या। एयरमा त हुन्छन् कार्बन डाइअक्साइड छ, एयर छ, वाटर भेपर छ। त्यो कार्बन डाइअक्साइड पास गरेपछि के हुन्छ, त्यो रिएक्सन बनाउँछ, त्यो कार्बनिक कन्टेनिङ रिएक्सन बनाउँछ र त्यसलाई वाटरसँग रिएक्सन गरेपछि के हुन्छ हेर्ने। हामी यहाँ हेर्छौँ reaction Na plus O2 Na2O balance गर्ने र यहाँ के हुन्छन्, O2 plus के हुन्छन्, वाटर। र यहाँ नि एउटा कुरा नि यो अलिकति यहाँ के हो त्यो भएको हो, पहिला हामी भनेको अक्सिजनसँग रिएक्सन गर्छौँ र त्यो अक्सिजनसँग रिएक्सन गरेपछि कार्बन डाइअक्साइड त्यो वाटरसँग रिएक्सन गर्ने हो र वाटरसँग रिएक्सन गरेपछि के भएको छ यहाँ NaOH। अब त्यहाँ के हुन्छ, ला ब्यालेन्स गर्ने, 2 सोडियम दुईवटा, सोडियम दुईवटा, अक्सिजन दुईवटा, अक्सिजन दुईवटा, हाइड्रोजन दुईवटा, हाइड्रोजन पनि दुईवटा। र यो जुन लास्ट प्रोडक्ट हो यो Na sodium oxide plus carbon dioxide, यसलाई गरेपछि के हुन्छ Na2CO3। अब हेर्ने यो पनि गएको छ र हामी के गर्छौँ लास्टमा अब यसलाई वाटर हुन्छ। ब्यालेन्स गरेर त यहाँ ब्यालेन्स गर्नु बेला के हुन्छ, यसलाई 2 गरेपछि भयो। र यो जुन लास्ट प्रोडक्ट हो नि यो भनेको हाम्रो फाइनल प्रोडक्ट हो र यसलाई भनिन्छ सोडियम कार्बोनेट। र हाम्रो इक्जाममा त्यो इक्जाममा के सोध्छन्, why sodium metal kept under kerosene oil, यहाँ सोधेको हुन्छन् why sodium metal kept under kerosene oil, kerosene oil. यो सोडियम मेटललाई जहिले पनि मट्टीतेलको भित्र राखिन्छ, किन? रिजन यही हो, तिनवटा जुन रिएक्सन छ नि यही रिजन हो। किनभने सोडियम मेटललाई एयरमा यस्तो राख्यो भने के हुन्छन्, अक्सिजनसँग रिएक्सन गर्छन् र अक्सिजनसँग रिएक्सन गरेपछि फेरि त्यसले एयरमा भएको वाटर अब्जर्भ गर्छन्, त्यो सोडियम अक्साइड बनाउँछ र एयरमा भएको कार्बन डाइअक्साइडसँग लास्टमा भनेको के बनाउँछन्, सोडियम कार्बोनेट बनाउँछन्। र हामीले खोज्छौँ सोडियम, जब कि यसलाई बनाइदिएको छ सोडियम कार्बोनेट। र सोडियम कार्बोनेट भएपछि हामीलाई चाहिएको छ कि सोडियम, उसलाई प्रोटेक्सन गर्नु पर्छ। र लास्टमा हामी के गर्छौँ, यसलाई सोडियमले बचाउनुको लागि, त्यो सुरक्षित राख्नुको लागि हामी त्यसलाई सोडियमभित्र हाल्छौँ। कुनै जारमा मट्टीतेल हुन्छन्, केरोसिन हुन्छन् र त्यसमा हामी सोडियम राख्छौँ र माथिल्लो लेभलसम्म के हुन्छन्, मट्टीतेल हुन्छ। यहाँ म फिगर बनाएर क्लियर गरिदिन्छु है। यहाँ नै अब यहाँ बिर्को छ भने यहाँ अब यहाँसम्म मट्टीतेल हुन्छ यता होइन। अब यहाँ हामी पिस बाई पिस गरेर राख्छौँ, भनेको यहाँ भित्रसम्म यहाँ सोडियम छ, यो सोडियमका टुक्रा छन्, पिस छन् र यी माथिसम्म मट्टीतेल हालेको हुन्छन्, केरोसिन ओइल हालेको हुन्छौँ। र केरोसिन ओइल हालेपछि यहाँसँग यसलाई डाइरेक्ट कन्ट्याक्टमा हुँदैन र यहाँसँग डाइरेक्ट कन्ट्याक्टमा नहुनु भनेको नो एनी रिएक्सन, कुनै रिएक्सन हुँदैन। अब आउने हामी अर्को त्यो गर्छौँ रिएक्सन विथ सेकेन्डमा Reaction with water. सोडियमलाई वाटरसँग रिएक्सन गर्यो भने के हुन्छ? Sodium reacts with water to form sodium oxide. Sodium hydroxide, sodium hydroxide. अब हेर्ने यहाँ के हुन्छ? यानि सोडियमले केसँग रिएक्सन गरेको हो? वाटरसँग रिएक्सन गरेको छ। NaOH plus hydrogen gas. Balance गरिदिने। कतिवटा हाइड्रोजन छन्? ब्यालेन्स भयो। यता हेर्ने, यो जुन प्रोडक्ट छ नि सोडियम हाइड्रोक्साइड, यो सोडियमलाई वाटरमा राखेपछि हाम्रो प्रोडक्ट भनेको सोडियम हाइड्रोक्साइड हुन्छ र त्यहाँबाट बबल आउँछन् र त्यो बबल भनेको हाइड्रोजन हो। यहाँ हेर्दा त यहाँ माथि उडेको देखिन्छ नि, र त्यो भनेको के हो? हाइड्रोजन ग्यास हो। थर्ड नम्बरमा हामी जान्छौँ reaction with ammonia NH3। When ammonia is treated with sodium atom to give sodium amide. यसलाई सोडामाइड पनि भन्न सकिन्छ, सोडियम एमाइडलाई सोडामाइड पनि भन्न सकिन्छ। अब यहाँ रिएक्सन के हुन्छ? Ammonia plus
Pandit sir, एकछिन।
NaNH2 plus hydrogen gas. Balance गर्ने, 2 यहाँ 2 गरिदिने, यो पनि 2, छवटा छ, छवटा भयो। यहाँ यसलाई भनिन्छ सोडियम एमाइड, सोडामाइड पनि भन्न सकिन्छ, सोडामाइड पनि भन्न सकिन्छ। र यो गर्नु भनेको के हो? अमोनियासँग रिएक्सन गरेपछि हाम्रो सोडामाइड फर्मेसन हुन्छ। फोर्थमा हामी आउँछौँ। फोर्थमा हामी यसलाई हाइड्रोजनसँग रिएक्सन गर्ने, रिएक्सन विथ हाइड्रोजन। ब्राकेटमा हामी दिन्छौँ Cl2। When sodium metal is treated with chlorine to give metal chloride, to give sodium chloride. भनेको लास्ट प्रोडक्ट हुन्छन् सोडियम क्लोराइड हुन्छन्। Na plus Cl2 to give NaCl। र ब्यालेन्सको कुरा छ, यसलाई ब्यालेन्स गर्ने, यहाँ क्लोरिन दुईवटा, यहाँ एउटा छ भने यसलाई 2ले मल्टिप्लाई गर्ने, सोडियम दुईवटा भएको हो, यहाँ पनि 2ले मल्टिप्लाई गर्ने। र यसको कतिवटा भयो? चारवटा भयो नि। अब आउने यसको युजमा आउने, यसलाई के केमा युज गरिन्छ? Uses of sodium. It is used in detection Of elements. सेकेन्डमा हुन्छन् it is use in lab, यो पनि हो, ल्याबमा पनि युज गरिन्छ। It is use in burning. हामी तिनवटा जान्छौँ र तिनवटा हाम्रो विशेष हो। र यो अल्काली मेटलको जेनरल इन्ट्रोडक्सन गर्यो, किन त्यसलाई त्यहाँ राखेको हो। अब हामी त्यसमा केमिकल प्रपर्टी हेऱ्यौँ र केमिकल प्रपर्टी हेरेपछि हामी युज हेरेको हो अल्काली मेटलको। यति नै।